मध्यम स्तरमा म ध्यान आकृष्ट गर्न चाहन्छु, हाम्रो स्टोरेज 6 महिना होइन, जम्मा 8-10 दिनको मात्रै छ। हामीले गफ गरेको बनाएन, हामीले स्टोरेज कपासिटी बढाउनै पर्छ। त्यसो गरेको भए आज हामीसँग अलिकति भए पनि थोरै राहत हुन्थ्यो। र क्रुड ओइल र रिफाइन्ड ओइलको बिचमा, अहिले पेट्रोलियम प्रडक्टको बिचमा जुन प्राइसको डिफ्रेन्सेस आएको छ, यसले हामीलाई के सङ्केत गरेको छ भने आगामी दिनमा झन् अप्ठ्यारो हुनसक्छ, भारतमा सस्तो, हामीका धेरै महँगो हुनसक्छ। त्यसैले क्रुड किनेर अन्तकतै राखेर रिफाइन गर्न सक्ने व्यवस्था गर्न सकिन्छ कि यसको बारेमा अलिकति सोचौँ। अर्को कुरा, यो संसद चलिरहेको बेला म मान्य मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, पेट्रोलियम ऐन चाहियो हामीलाई। पेट्रोलियम ऐन हामीले यहाँ लिएर आयो भने बल्ल त्यसले हामीलाई के बाटो देखाउँछ। र मेरो अन्तिम कुरा भनेको, जति हामीले अहिले यो सबै अहिले गर्ने कुराहरू हो, तर आजैकै मितिबाट के सुरु गर्नु पर्यो, नेपाललाई पेट्रोल, डिजेल, एलपीजी ग्यास मुक्त देश बनाउन आजैबाट हामीले महत्त्वाकांक्षी योजनाका साथ 5 वर्षमा यहाँ, 6 वर्षमा यहाँ, 10 वर्षभित्रमा यसलाई निमिट्यान्न पार्ने भनेर लाग्यो भने बाँच्छौँ हामी। नभए हामीले अलिअलि कर घटाउला, यता घटायो अर्कोतिरबाट कहीँ न कहीँ बढाउनु परिहाल्छ, फेरि कतै न कतै घुमेर त्यही नै आउने हो। केही क्षणको लागि राहत त होला। मुख्य कुरा भनेको हाम्रो आयातको सबैभन्दा ठुलो व्यापार घाटा हेऱ्यो भने 11-12% हिस्सा यसको छ। यो त बढ्दै जान्छ, प्रयोग पनि बढ्छ, मूल्य पनि बढ्छ, हाम्रो नियन्त्रणमा धेरै कुरा छैन। त्यसैले यसको उपाय भनेको हामीले यसबाटै देशलाई मुक्त गर्ने हो, पेट्रोल, डिजेल, एलपीजी ग्यास मुक्त देश बनाउने, यसको लागि आजैबाट काम गर्ने, यो उपाय पनि सुरु गर्नुपर्नेछ। तर अहिलेको लागि भने म फेरि एकपल्ट ध्यान आकृष्ट गराउन चाहन्छु, हामीले कहीँ न कहीँ आज यो 10 रुपियाँ घटाइएको छ, योभन्दा बाहेक अरू केही ठाउँहरू छन्, घटाउनु मिल्ने ठाउँहरू छन्, त्यसबाट घटाएर भए पनि केही राहत दिनको लागि म आग्रह गर्न चाहन्छु।